सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। थुप्रै दिनदेखि यो दार्जिलिङको बारेमा कुरा गर्दै आइरहेका मिडियाहरूको सामुन्ने मलाई एउटा कुरा भन्न मन लाग्यो। दार्जिलिङमा बसोबास गर्ने नेपाली दाजुभाइहरूलाई हामीले माया गर्थ्यौँ, उनीहरूको सपोर्ट पनि गरिरहेका थियौँ। तर त्यहाँका नेताहरू भनाउँदाहरू भनौँ, उसले चाहिँ नेपालीको बारेमा अथवा नेपालको बारेमा एउटा तुच्छ कुरा निकाले, जसमा म चाहिँ त्यसको विरोध गर्न चाहन्छु यस भिडियोबाट। उहाँले के भन्नुभयो, नेपाल जस्तो गरिब देश कल्पना पनि गर्न सकिन्न भन्नुभयो। यथार्थमा त्यो दार्जिलिङ भन्ने त्यो जुन भूभाग छ नि, त्यो नेपालमा गाभिनु जरुरी छ। तपाई भारतीय भयोस्, हामीलाई सरकार छैन, त्यो जग्गा चाहिँ हाम्रो नेपालको हो। तिमीहरू इन्डियन होला, नेपाली त तिमीहरू भन्न सक्दैनौ। नाम चाहिँ गोर्खाल्यान्डको लिन्छौ, हामी गोर्खाली हो भन्छौ, तर हिम्मत भने शून्य छ। अनि सीमा सुवेदीजी, तपाईले भन्नुहुन्छ हामीलाई गोर्खा हुनमा गर्व छ, हामी हिन्दुस्तानी हो, नेपालीले तपाईको देशमा आएर भाँडा माझ्छ। भिख त मागेको छैन नि, भाँडा माझ्छौँ, हात पाखुराको बलले भाँडा माझेका छौँ, तिमीहरूको घरको दैलोमा चौकीदार बसेर तिमीहरूलाई बचाएका छौँ। कश्मीरमा आतंकवादीसँग तिमीहरूको रक्षाको लागि हामी लडिरहेका छौँ। गोर्खा भनेको त्यो हो, न कि तिमीहरू जस्तो पुच्छर कुकुरको झैँ लुकाएर म भारतीय हुँ भन्न सुहाउँदैन। त्यो दार्जिलिङ सुनौली सन्धि तपाईहरूलाई थाहा छ? थाहा छैन नि। सुनौली सन्धि खारेज हुने बित्तिकै त्यो जग्गा हाम्रो नेपालको हुनुपर्छ। विडम्बना के छ भने हाम्रो नेताहरू दिल्ली गएर तिनीहरूको के भन्छन्, अलिकति लोभ लालचको कारणले गर्दाखेरि के बोलेका छैनन्। तर हामी जनता हौँ, हामीलाई आफ्नो भूभागको माया लाग्छ। हो, तपाईँहरू दार्जिलिङवासी हो, तर नेपाली चाहिँ होइन रहेछ। त्यो दार्जिलिङ नेपालको, नेपालमा गाभिनु जरुरी छ। यो पनि चेतना राख्नुहोला। नेपाल गरिब छ, सानो छ, तर कसैको गुलाम भएको छैन। यो पनि ह्याक्का राख्नुहोला। जब तिमीहरूले अंग्रेजको खुट्टामा पालिस गरिरहेको बेलामा नि अंग्रेजसँग हामी लडिरहेका थियौँ, हाम्रा बाबाहरू लडिरहेका थिए। कुरा गर्छौ बहादुरीको, हामीलाई गोर्खाल्यान्ड चाहियो। तिमीहरू कहाँका गोर्खा हो? तिमीहरू गोर्खा हो कि गुखा हो? यो पनि सचेत भएर बुझ्नु जरुरी छ। तपाईको देशमा आएर भाँडा माझ्दैमा, तपाईको घरको अगाडि चौकीदार बस्दैमा, तपाईको देशको सेवा गर्दैमा हामी गरिब हुने वाला होइन पनि। हामीले आफ्नो पाखुरा चलाइरहेका छौँ। के सोच्नुहुन्छ तपाईहरूले? एउटा नेता भएको कारणले गर्दाखेरि जे मुखमा आए त्यही बोल्दिने, एउटा हिम्मत पनि छैन नेपाली भएकोमा। त्यसलाई अलिकति मिलाएर पनि त भन्न सकिन्थ्यो, तर आफ्नै नेपाली दाजुभाइको चाहिँ चित्तमा प्रहार गरेर बहादुरी देखाइरहेको छ। यो त हामीलाई असहनीय छ। ख्याल राख्नुहोस्, तपाईको देश जति ठुलो भए पनि भिख माग्न त नेपालमै आएका छन् तपाईँका जनताहरू। नआए प्लास्टिक बोतलहरू टिप्नेहरू प्राय बिहारबाट आएका छन्। बुझ्नु भएको छ यो कुरा?
बुझ्नु भएको छैन भने तपाई प्रत्यक्ष रूपमा आएर देख्नुहोला। तपाईले आफ्नो गर्व गर्छु भनेर नेपालील्यान्डको कुरा नगर्नु। यो दार्जिलिङ हाम्रो देशको, त्यो हामीलाई फिर्ता चाहियो। तपाईको मोदीको कुरा गर्नुहुन्छ, त्यो फटाको जसले गौतम बुद्ध नेपालमा नजन्मेर मेरो भारतमा जन्मेको भन्दाखेरि आफ्नो त्यो टुरिस्टहरूलाई त्यहाँ बोलाउन खोजिरहेको छ। मेरो चाहिँ मोदी रे, मोदी हो कि के हो हामीलाई थाहा छैन त्यो। अब त तँलाई भन्नुपर्छ। यो भिडियो हेर्नु होला अनि माइन्डमा राख्नु होला। देश गुलाम भएर गइसकेको छ, अझै पनि इङ्ग्लिसमा पटर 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 बोलिरहेको छ। गुलाम छौ तिमीहरू, अझै पनि इङ्ग्लिसको दास छौ अझै पनि। यति भन्दै यो दार्जिलिङ नेपालको भूभाग हो म भन्न चाहन्छु। और त्यहाँका जो चाहिँ नेपालीले नेपालको विरुद्ध बोल्छ भने त्यो गोर्खा हुनै सक्दैन। यदि हो भने त्यो गुखा हो, गोर्खा होइन। जय नेपाली, जय गोर्खाली।